यो एउटा गल्ती नगर्नुहोला। साउनमा अथवा सोमबारमा व्रत बस्दै हुनुहुन्छ शिवजीको, अनि यस्तो गल्ती गर्नुभएको छ भने बिन्ती छ हजुरहरूको त्यो व्रत म त भन्दिनँ, तर पनि शिव महापुराण अनुसार म केही कुराहरू तपाईँलाई बताउँछु। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। महादेवको यस्तो प्रसङ्ग आउँदाखेरि किन पछि हट्नुहुन्छ? अनि जो भक्त हुनुहुन्छ, जसले यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना आफन्त इष्टमित्रहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु है त। कुरा के हो भने हजुरहरूले महादेवको अब सोमबारमा होस् अथवा साउनमा होस्, शिवरात्रिमा होस्, जहिले सुकै होस्, यदि व्रत गर्दै हुनुहुन्छ अथवा भक्ति गर्दै हुनुहुन्छ भने सर्वप्रथम मुखमा शिवनाम हुनुपर्छ, अनि गलामा रुद्राक्ष हुनुपर्छ भने यो निधारमा भस्म हुनुपर्छ। एकदमै शिव महापुराण अनुसार त यतिसम्म भनिएको छ, जसले यो रुद्राक्ष भस्म शिवको नाम लिएको छ, अब त्यस्तो त अब पुण्य उनीहरू भइसके रुद्रलोक पुग्छन् नै, महादेवको प्रिय त छन् नै, तर अझै यस्तो नलाएका व्यक्तिहरू छन् भने त्यस्ता मान्छेलाई त्याग दिनु समेत भनेको छ कि शिव महापुराणले। हेर्नुहोस्, म अबको केही प्रसङ्गहरू शिव महापुराण सम्बन्धी ल्याउनेछु। शास्त्री सन्तोष युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हर हर महादेव।